नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम इस्यु अफ the डेमा। इस्यु अफ the डेको आजको यस श्रृङ्खलामा हामी फोहोर मैला व्यवस्थापन, पछिल्लो समय सिस्टोल, त्यसै गरेर बञ्चरे डाँडा का प्रभावितहरूको अवस्था अहिले के रहेको छ, थुप्रै सम्झौताहरू पनि भइरहेका छन्। कुनै बेलामा लड्डु खाएर चाहिँ खुसियाली मनाएका सो क्षेत्रका वासीहरू अहिले भनेदेखि अप्ठ्यारो अवस्थामा पुगिरहेको अवस्था रहेको छ। यद्यपि पटक पटक सम्झौताहरू भए पनि त्यो सम्झौताहरू कार्यान्वयन हुन सकिरहेको अवस्था रहेको छैन। यिनै सेरोफेरोमा रहेर आज हामी हाम्रो कार्यक्रमलाई अगाडि बढाउँदैछौँ। त्यसको लागि आज हामीसँग बञ्चरे डाँडा ल्यान्डफिल साइट प्रभावित सङ्घर्ष समितिका अध्यक्ष श्रीराम ढुङ्गाना आज हामीसँग हुनुहुन्छ। श्रीराम सर, स्वागत छ यहाँलाई।
हजुर नमस्कार हजुर, मेरो तर्फबाट पनि सबैलाई।
श्रीराम सर, अब यो अहिलेको अवस्था चाहिँ के छ बञ्चरे डाँडाको? अब निकै लामो समय भइसक्यो होइन, 2 वर्षको लागि भनेर सिस्टोल भनिएको अवस्था रहेको थियो, त्यत्रो वर्ष त्यहीँ फोहोर डम्प भएको अवस्था रह्यो, ल्यान्डफिल साइट भनेर भनियो तर डम्पिङ साइट बनाइएको चाहिँ अवस्था रह्यो। पछिल्लो समय पनि काठमाडौँ महानगरपालिकामा मेयर बालेन्द्र शाह आइसके पश्चात बालेन्द्र शाहले समस्या सल्टाउने प्रयासहरू पनि गरेका थिए। रामकुमारी झाँक्री आउनुभयो सहरी विकास मन्त्रीको रूपमा। अब उहाँले चाहिँ यतातिर सिस्टोलभन्दा बञ्चरे डाँडा चाहिँ अलिकति अत्याधुनिक, एकदमै वैज्ञानिक तवरबाट चाहिँ निर्माण भएको अनेक अनेक कुराहरू पनि गर्नुभयो। अवस्था के रहेको छ
अहिलेको अवस्था भनेको यो ज्येष्ठ महिनाको चाहिँ यो 20-21 गतेको अवस्था र बञ्चरे डाँडा प्रभावित तपाईँको क्षेत्र धादिङ र नुवाकोटका समग्र 7-8वटा गाउँका मान्छेहरूको दिनचर्याहरू, त्यहाँको चाहिँ फोहोर मैलाको गन्ध, त्यहाँबाट चाहिँ तपाईँको फैलिने सम्पूर्ण झिँगाहरू यो गर्मीको टाइममा सारा तपाईँको गाउँहरू झिँगाको चाहिँ तपाईँको काबुभित्रमा छ र त्यहाँ चाहिँ प्रवेश गर्ने तपाईँको जङ्गली छाडा चाहिँ तपाईँको पशुपन्छीले चाहिँ तपाईँको सब सर्वत्र प्रकारको गाउँहरूमा ती चाहिँ विक्षिप्त ढङ्गले उनीहरू चाहिँ तपाईँको चाहिँ हिँडिरहेको र चाहिँ तपाईँको दूषित बनाइरहेको अवस्थाहरू छ। र त्यहाँ चाहिँ अब फोहोर मैलाको यो गन्ध, यहाँको चाहिँ प्रकोपहरू कस्तो अवस्थामा चाहिँ त्यहाँ नगरपालिकाले अवतरण गरिरहेको छ, व्यवस्थापन गरिरहेको छ भनेर मुलुकको कुनै पनि बौद्धिक जगतहरू, कुनै टेलिभिजन मिडियाहरू, कुनै सञ्चारकर्मीहरू, कुनै राजनीतिक कर्मीहरू अथवा विगतका चाहिँ तपाईँको मन्त्री माननीयहरू समेत र विगतका प्रहरीका चाहिँ तपाईँको एक्टिङ आइजिपीहरू समेत त्यो ठाउँमा मिडिया लिएर तपाईँको प्रवेश गर्न नदिएर सशस्त्र
भन्नाले कस्तो, अलिकति यसलाई अझै क्लियरिफाई गरौँ त, के हो खास विषय?
होइन। यो चाहिँ के हो भने त्यो अवस्थालाई जुन दुर्दशा जुन फोहोर मैलाको कारणले परेको चाहिँ तपाईँको प्रभाव वरिपरिका गाउँहरूमा छ, त्यो प्रभावहरू मिडियामा आउला, बुद्धिजीवीहरूले थाहा पाउला, सांसद सभासद अथवा कुनै जनप्रतिनिधिहरूले थाहा पाउलान् र त्यो चाहिँ एउटा राष्ट्रिय रूपमा चाहिँ त्यसले चाहिँ तपाईँको कुनै कुराहरू उठ्ला भनेर त्यहाँ चाहिँ तपाईँको सशस्त्र प्रहरीहरू राखेर कुनै मिडियाकर्मीहरू, मानवाधिकार कर्मीहरू चाहिँ कुनै पनि तपाईँको क्षेत्रका एउटा एक प्रकारका चाहिँ तपाईँको राष्ट्रमा कुनै आफ्नो दृष्टिकोण दिन सक्ने व्यक्तिहरूको तपाईँको प्रवेश निषेध गरेर सशस्त्र प्रहरीको बलमा तपाईँको फोहोर मैला यहाँ चाहिँ यो चाहिँ प्राणघातक हरेक प्रकारका सर्वत्र प्रकारका फोहोर मैला लिएर गएर त्यहाँका चाहिँ तपाईँको 6-7वटा गाउँको बिचमा तल चाहिँ तपाईँको खाल्टोमा राखिएको छ र त्यो खाल्टोबाट चाहिँ तपाईँको निस्कने त्यो मिथाइन ग्यासदेखि लिएर हर प्रकारका तपाईँको चाहिँ असरहरू वरिपरिका तपाईँको गाउँहरूको माथि माथिका गाउँहरूको बस्तीहरूमा गएर त्यहाँको जनजीवन तपाईँको भयभीत र चाहिँ तपाईँको आतङ्की अवस्थामा छ र त्यहाँको गाउँहरू धेरैजसो तपाईँको हरेक यो स्नायु प्रणालीका रोगहरू, क्यान्सरका रोगहरू, अन्य प्रकारका रोगहरू थुप्रै किसिमको कारणहरूबाट ग्रस्त हुनुहुन्छ र हामी यही कुराहरू उठाएर नेपाल सरकारको बेला बेलामा हामीले ध्यान आकर्षण गरिरहेका हौँ। मिडियाहरूबाट पनि तपाईँको हाम्रा कुराहरू देशमा जाओस् र यी नगरपालिका 18 19वटा उहाँहरू हुनुहुन्छ।
त्यहाँ रोक्ने चाहिँ कसले?
त्यहाँ रोक्ने चाहिँ त अब अहिले अरूलाई प्रवेश निषेध, सर्वसाधारण सञ्चारकर्मी, राजनीतिकर्मी, तपाईँको चाहिँ जनप्रतिनिधिलाई रोक्ने काम चाहिँ सशस्त्र प्रहरी लगाएको छ महानगरपालिकाले।
जनप्रतिनिधि भन्नाले त्यहीँ भित्रका पालिका।
सांसदहरू, वडा अध्यक्षहरू, गाउँपालिकाका अध्यक्षहरू, कोही पनि व्यक्तिहरूलाई तपाईँको चाहिँ पदासीन व्यक्तिहरूलाई पनि त्यहाँ जान दिएको अवस्था छैन। जस्तै चैत्र 24 गते हामीले चाहिँ ध्यानाकर्षण तपाईँको आन्दोलन गर्न सुरु गर्दाखेरि पनि त्यहाँ अहिले वर्तमान माननीय अर्जुन नरसिंह केसीहरूको तपाईँको ठुलो चाहिँ तपाईँको चाहिँ एउटा जनप्रतिनिधि समूहहरू त्यहाँ जानुभएको थियो र हामीलाई त बिहान 14-15 जना त्यहाँका मान्छेहरूलाई गिरफ्तार गरेर जेलमा लिएर आएर हालिसकेका थियो काठमाडौँ महानगरपालिका र प्रहरीहरूले। तर त्यहाँ दिउँसो जानुभएका जनप्रतिनिधिहरूलाई समेत त्यो ठाउँमा त्यो क्षेत्रमा प्रवेश गर्न नदिएर तपाईँहरू उहाँहरू त्यहाँ रहनुभयो। र त्योभन्दा पहिला पनि तपाईँको खरेल सर, अब विगतको चाहिँ एक्टिङ आइजिपी, उहाँले पनि तपाईँको मिडिया लिएर जानुभएको थियो, उहाँलाई पनि तपाईँको त्यो ठाउँमा मिडियाकर्मीको हिसाब किताबले प्रवेश गर्न दिएन, व्यक्तिगत हिसाब किताबले मात्रै तपाईँको प्रवेश गर्न दियो। भनेपछि त्यो ठाउँमा पनि पुरै निरङ्कुश एउटा अधिनायकवादी चाहिँ तपाईँको चाहिँ चरित्र प्रस्तुत भएको छ।
त्यहाँ मानवाधिकार विरोधी तपाईँको चरित्रहरू चाहिँ तपाईँको फोहोर मैला ल्यान्डफिलमा चाहिँ तपाईँको त्यस्तो किसिमको चाहिँ तपाईँको गतिविधिहरू नगरपालिकाहरूले गरेका छन् र त्यसको विषयमा मुलुकमा राज्य सरकार मग्न छ, सिंहदरबार मग्न छ।
किन के कारणले गर्दाखेरि चाहिँ रोकेको भनेर भनिरहेछ?
अब उनीहरूले सुरक्षा
यस विषयमा काठमाडौँ महानगरपालिकासँग मेयर बालेन्द्र शाहसँग कुराकानी यहाँहरूको भएको छ कि छैन, अथवा चाहिँ तपाईँको गाउँपालिकाको तर्फबाट चाहिँ गाउँपालिकाबाट चाहिँ यतातिर कुराकानी त भएको होला होइन, के चाहिँ भन्छन्, कस्तो किसिमका चाहिँ कुराहरू आइरहेका छन्?
होइन
फेरि हामी एकतर्फी मात्रै भएर पनि हेर्न नमिल्ला, किनभनेदेखि यो चाहिँ अब नितान्त रूपमा तपाईँको चाहिँ साइन्टिफिक ढङ्गबाट त्यो कुरा अगाडि बढिसके पश्चात होइन, फोहोर छुट्याएर लाने भन्ने कुरा हुन त त्यो कार्यान्वयन हुन सकिरहेको अवस्था रहेको छैन।
हामी
कुन रूपमा काम गरिरहेको छ हरेक चिजको चाहिँ त्यो डिटेलहरू लिनको लागि चाहिँ के कुराले गर्दाखेरि
अहिले चाहिँ के छ भने सर्वत्र प्रकारको अस्पतालजन्य, औद्योगिकजन्य हरेक प्रकारको तपाईँको घरेलुदेखि लिएर विभिन्न प्रकारका प्राणघातक तपाईँको फोहोर मैला गाडीमा चाहिँ तपाईँको राखेर लिएर गएर तपाईँको त्यही डम्पिङ साइटभित्र हालिसकेपछि त्यही छोप्ने नाउँमा तपाईँको कुनै पनि त्यहाँभित्रका अवाञ्छित गतिविधिहरू यो उपत्यकाभित्रबाट चाहिँ तपाईँको जाने हरेक प्रकारका तपाईँको यो मानव तपाईँको स्वास्थ्य प्राणघातक तपाईँको फोहोर मैलाहरू कसैले पनि नदेखोस् र आफ्नो नियन्त्रण काबुभित्र त्यसलाई चाहिँ तपाईँको डम्प गरौँ भन्ने किसिमको अत्यन्तै कुत्सित तपाईँको गलत मनसायले उहाँहरूले चाहिँ तपाईँको सशस्त्र प्रहरीलाई राज्य दुरुपयोग गरेर तपाईँको चाहिँ फोहोर मैलाको नजिकमा उनीहरूको पनि सशस्त्र प्रहरीको पनि तपाईँको जीवन धेरै धरापमा पारिएको छ। त्यहाँ फोहोर मैलाको 25 मिटरको तपाईँको नजिकमा एउटा सानो चाहिँ 30-35 जना अटाउने तपाईँको ब्यारिकेड कोठा बनाएर उहाँहरूले चाहिँ अब एउटा धरापमा चाहिँ सशस्त्र प्रहरीलाई पनि पारेको अवस्था छ त्यहाँ। र त्यसरी मान्छेलाई चाहिँ तपाईँको निषेध गरेर यहाँबाट चाहिँ फोहोर मैला प्रवेश गरेको अवस्था छ। र त्यही कानुन, त्यही अवस्था फोहोर मैलालाई विशेष संवेदनशील पदार्थ भनेर नेपाल सरकारले निर्धारण गरेको छ भने त्यो कुरो काठमाडौँ महानगरपालिकाभित्रका नगरपालिकाहरूलाई मात्रै लाग्ने भयो। तर आम त्यो फोहोर मैलाले त्यो क्षेत्रका आम तपाईँको लाखौँ चाहिँ तपाईँको त्यहाँका नागरिकहरूलाई त्यो कानुन चाहिँ तपाईँको नलाग्ने भयो। उनीहरूले जे गर्यो त्यहाँ जुन प्रकारको दमन गर्यो, जुन प्रकारको तपाईँको नोक्सान भयो, जे जे किसिमका तपाईँको अवाञ्छित गतिविधि नगरपालिकाले गरे पनि त्यो चाहिँ त्यही कानुनको परिधिभित्र रहेर गरेको हुने भयो। जब त्यहाँका आम नागरिकहरूको चाहिँ आम नरसंहार हुने अवस्था हुँदाखेरि पनि त्यसलाई चाहिँ तपाईँको कुनै निकायले, उनीहरूको पनि जीवन हो, त्यहाँका मान्छेको पनि तपाईँको बस्ती हो, उनीहरूको एउटा जन्मस्थल हो, त्यहाँको पनि एउटा वातावरण सुध्रनुपर्छ, उनीहरूको पनि जीवधनको रक्षा हुनुपर्छ भन्ने सवालमा यो मुलुकमा तपाईँको कुनै पनि निकायले, म त अब त भन्न थालिसकेँ, यो प्रधानमन्त्रीको पनि तपाईँको कुरा मात्रै हो। उहाँले पनि यो हुन्छ मेरो होइन, कोसित सरी प्रधानमन्त्रीसित हामीले साउन 16 गते पनि भेटेका थियौँ र प्रधानमन्त्रीसित त्योभन्दा पछाडि हामीले चाहिँ असोज कार्तिकको टाइममा पनि हामीले भेटेका थियौँ।
कहिले तपाईँहरूको भेट कहिले भयो? चैत्र प्रधानमन्त्रीसँग गत वर्ष
त्योभन्दा पछाडि चाहिँ हामीले प्रधानमन्त्री चाहिँ भेटेका छैनौँ। सहरी विकास मन्त्री, हजुर, सहरी विकास मन्त्री लगायतका अन्य निकायहरू, नगरपालिकाका निकायहरू, अन्य ठाउँहरूमा चाहिँ हामीले चाहिँ
ज्ञापन पत्र बुझाउनु भयो। नगरपालिकाका निकायहरू भनेर भनिरहँदा अब गाउँपालिका त्यस्तै गरी चाहिँ वडा अध्यक्षहरू जति पनि तपाईँहरूको हुनुहुन्छ नि उता, उहाँहरूले चाहिँ काठमाडौँ महानगरपालिकासँग यस विषयमा चाहिँ समन्वय गर्ने प्रयास गरिएको छ कि छैन त? कुन रूपमा उहाँहरूको तर्फबाट कस्तो अप्रोच भइरहेको छ र काठमाडौँ महानगरपालिका अझ भन्यो भने मेयर बालेन्द्र शाहबाट चाहिँ कस्तो किसिमको कुराहरू गइरहेको छ, यस विषयमा केही जानकारी आएको छ तपाईँहरूसँग?
यो के भइरहेको छ भने अब यो कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि भने जस्तै यो मुलुकको स्थानीय निकायको तपाईँको कानुन प्रयोग गर्ने व्यक्ति, यसलाई चाहिँ तपाईँको दुरुपयोगका नाउँमा भनौँ अथवा सदुपयोगका नाउँमा भनौँ, यो कानुनलाई हातमा लिएर काम गर्ने प्रतिनिधि बालेन शाह मात्रै देखियो। अरू सबैले तपाईँको त्यो कानुन चाहिँ हेरेर पूजा गरेर मात्रै बस्ने अवस्थाहरू देखियो। त्यो कानुनमा स्थानीय निकायको समन्वय बेगर अरूको मौलिक हक अधिकार हनन गरेर कुनै पनि कुरा गर्न नपाउने र त्यो फोहोर मैला स्थानीय निकायले नै तपाईँको समस्या हल गर्नुपर्ने भनेर कानुनमा लेखिएको छ। त्यो चाहिँ राज्य शक्ति दुरुपयोग गरेर केन्द्रीय प्रहरी दुरुपयोग काठमाडौँ महानगरपालिका गर्छ, केन्द्रीय तपाईँको चाहिँ सशस्त्र प्रहरीको दुरुपयोग काठमाडौँ महानगरपालिका गर्छ, केन्द्रीय तपाईँको आर्थिक तपाईँको राजधानीभित्रको सम्पूर्ण तपाईँको चाहिँ स्रोत साधनको दुरुपयोग काठमाडौँ महानगरपालिकाले गर्छ। तर त्यसको सम्पूर्ण चाहिँ तपाईँको असर र त्यसको प्रभाव र त्यसको चाहिँ तपाईँको दमन चक्र त्यहाँको चाहिँ जनताले सहनुपर्छ।
स्थानीयवासीले भोग्नुपर्छ।
र ककनी गाउँपालिकाको नेतृत्व र चाहिँ धादिङ चाहिँ तपाईँको धुनीबेसी नगरको चाहिँ तपाईँको नेतृत्वले कुनै पनि आफ्नो तपाईँको चाहिँ एउटा क्षमता प्रदर्शन गरेर उहाँहरूको त्यो दमन चक्रलाई चाहिँ तपाईँको चाहिँ हाम्रो ठाउँमा, हाम्रो जनताको ठाउँमा अथवा हामीलाई पनि भोट दिने जनताको चाहिँ के अरे चाहिँ मौलिक हक अधिकार हनन गरेर तपाईँले यस किसिमको चाहिँ तपाईँको दमन गर्न पाउनुहुन्न, सक्नुहुन्न र हामी यो कुरो गर्न दिन्नौँ।
त्यही कानुन हामीलाई नै लागू भएको छ भन्ने किसिमको ढङ्गले उहाँहरूले प्रतिरोध गर्न सक्नु भएन र उहाँहरूले उहाँसित समन्वय गर्न सक्नु भएन र सामान्य मेयरहरूले सक्नु भएन।
भन्नाले त्यहाँको गाउँपालिकाका मेयरहरूले काठमाडौँ
मुलुक स्थानीय कानुन शुद्ध बालेन शाहले मात्रै प्रयोग गर्न सक्ने गरी मुलुकमा बनाएको देखियो। त्यहाँको जनप्रतिनिधिले आफ्ना जनताको जीवन रक्षाको लागि, त्यहाँको वातावरणको रक्षाको लागि र चाहिँ समग्र अन्य चाहिँ तपाईँको चाहिँ नकारात्मक प्रभाव परेका क्षेत्रका लागि तपाईँको भूमिका निर्वाह गर्न सकेको अवस्था देखिएन,
भन्नाले बालेन्द्र शाहको जबरजस्ती देखियो भनेर भन्नु तपाईँहरूको बुझाइ चाहिँ त्यो रह्यो।
जबरजस्ती देखियो। अब त्यो चाहिँ तपाईँको एउटा अधिनायकवादी तपाईँको चरित्रका चाहिँ इतिहासमा हामीले अध्ययन गर्दाखेरि बाह्य राष्ट्रहरूमा चाहिँ तपाईँको विगतका दोस्रो विश्वयुद्धभन्दा यताका शासकहरूको चाहिँ तपाईँको रवैया अहिले काठमाडौँ उपत्यकाको तपाईँको शासकले मुलुकमा शासक भनेकै आफै हो, न्याय भनेकै आफै हो, तपाईँको मुलुकको संविधान भनेकै मेरो चाहिँ तपाईँको ब्रेन हो, मैले जे ब्रेनमा उत्पन्न गरेँ त्यो नै मेरो कानुन हो।
अलिकति बढी स्थानीयले चाहिँ राजनीति गर्न खोजे कि यो विषयलाई लिएर भन्ने पनि बुझाइ छ कि काम भइरहेको छ, काम अगाडि बढिरहेको छ, प्रभाव जति प्रभाव मूल्याङ्कनलाई आधार मानेर प्रभावितहरूलाई कमभन्दा कम हानि नोक्सानी त अब फोहोर फालेपछि हुन्छ नै, कुनै न कुनै रूपमा हुन्छ नै होइन, कमभन्दा कम हानि नोक्सानी गरेर चाहिँ अगाडि बढ्ने भन्ने किसिमको चाहिँ एउटा अप्रोच जुन काठमाडौँ महानगरपालिकाले लिइरहेको छ, त्यसमा चाहिँ अलिकति बढी स्थानीयहरूकै राजनीतिक दलहरूकै हाबी भएको पो हो कि फोहोरलाई मोरभन्दा पनि फोहोरमाथि चाहिँ बढी राजनीति गर्न पो खोजेको हो कि भन्ने आरोप पनि तपाईँहरूलाई चाहिँ बेला बेलामा लागिरहन्छ कि?
यस्तो हुन्छ। त्यसमा के छ भने अब कहिल्यै पनि एउटा दूरगामी नकारात्मक प्रभाव पर्ने समस्याहरू हल नभइसकेपछि हरेक नागरिकले चाहिँ आफ्नो ढङ्गले पनि तपाईँको आवाज उठाउने उनीहरूको चाहिँ तपाईँको मौलिक अधिकार छ र ती आवाजहरू उठेका हुन् र ती आवाजहरू तपाईँको ल्याउने काम हाम्रो स्थानीय केही मान्छेहरूले पनि तपाईँको गरेका थिए विगतमा। र अहिले वर्तमान परिप्रेक्ष्यमा चाहिँ तपाईँको केही किसिमका हरेक किसिमका चाहिँ तपाईँको बिचौलियाहरू यही नगरपालिकाहरूले चाहिँ तपाईँको एउटा सिर्जना गरेर यही काठमाडौँ महानगरपालिका हो, त्यो ठाउँमा चाहिँ तपाईँको 175 पटक भन्ने सुन्छु म, त्यो अवस्थासम्म हर ढङ्गले चाहिँ तपाईँको एउटा टेबलमा बसेर सहमति गर्नुपर्ने बाध्यता गराउने काम नगरपालिकाले नै गरेको छ। र त्यही नगरपालिकाको यही नगरपालिका हो तपाईँको वातावरण विभागका तात्कालीन समयका अधिकारीहरू र अहिले पनि ती अधिकारीहरू कतिपय कुन कुन शाखामा हुनुहुन्छ म यकिन त गर्न सक्दिनँ, तर उनीहरू बहालमै छन् कतिपय मान्छेहरू। तिनै मान्छेद्वारा नै तपाईँको चाहिँ घुसपैठ गरेर त्यहाँ फोहोर मैलाहरू तपाईँको चाहिँ 2-4 दिन रोक्न लाउने, त्योभन्दा पछाडि चाहिँ तपाईँको फेरि आफै बसेर चाहिँ तपाईँको टेबलमा एक प्रकारको सहमति गर्ने र त्यो सहमतिमा तपाईँको इमर्जेन्सी तपाईँको चाहिँ पैसा खर्च गराएर चाहिँ तपाईँको अनिखेर खर्च विवरण देखाएर फोहोर मैला आफै छुटाउने, त्यो किसिमको दोहोरो काम त्यही नगरपालिकाहरूले पनि गर्थ्यो कतिपय मैले बुझेसम्म। अब हामीले त समग्र रूपमा हामीले लेखेका कुराहरू, हामीले पढेका कुराहरू, हामीले बौद्धिक जगतलाई दिएका कुराहरू, हामीले सरकारमा लेखेर दिएका कुराहरू समग्र रूपमा धादिङ र नुवाकोट कोल्पु खोला आधार क्षेत्र प्रभावित क्षेत्रका आम नागरिकहरूको जीवन रक्षाका लागि हामीले लेखेर दिएका छौँ। हामीले त्यहाँ हामीलाई यो चाहियो, हामीलाई बाटो चाहियो, हामीलाई पानी चाहियो, हामीलाई पैनी चाहियो, हामीलाई यति करोड पैसा चाहियो, हामीलाई चाहिँ तपाईँको अधिकार सम्पन्न समिति देऊ, पैसा देऊ, हामी आफै गर्छौँ, हामी राजनीति चाहिँ पार्टीमा गर्छौँ अनि पैसा चाहिँ फोहोर मैलाबाट कमाउँछौँ भनेर हामी गएका छैनौँ। हामी नितान्त जनताको प्रतिनिधित्व, हाम्रो घरको प्रतिनिधित्व, हाम्रो क्षेत्रको प्रतिनिधित्व, वातावरण तपाईँको विनाशको चाहिँ तपाईँको एउटा चाहिँ तपाईँको समग्र तपाईँको न्यूनीकरण त्यसलाई कसरी गर्न सकिन्छ, त्यो दुइटै जिल्लाको प्रभावित क्षेत्रलाई चाहिँ तपाईँको विशेष संवेदनशील क्षेत्र कसरी चाहिँ तपाईँको चाहिँ कायम गर्न सकिन्छ र वरिपरि बस्नै नसक्ने ठाउँको 3-4वटा गाउँको झन्डै त्यस्तो धेरै पनि छैन, तपाईँको 3-4 हजार 5 हजार रोपनी जति तपाईँको जमिनभित्र बसोबास गर्ने नागरिकहरूलाई त्यहाँबाट स्थानान्तरणको लागि जग्गा अधिग्रहण गरेर दिएर हुन्छ कि अर्को चाहिँ तपाईँको पुनर्स्थापित जमिन दिएर हुन्छ, उनीहरूलाई उठाएर फोहोर मैलालाई एउटा चाहिँ सरकारी औद्योगिकरण, व्यक्ति औद्योगिकरणले त्यहाँ क्षति पुर्याउन सक्ने, उसको काबुभित्र नरहन सक्ने, राष्ट्रिय कानुनले उसलाई चाहिँ तपाईँको चाहिँ मार्ग प्रशस्त गर्न नसक्ने भएको हुनाले एउटा फोहोर मैला विकास प्राधिकरण जस्तो कुनै एउटा प्राधिकरण गठन गरौँ, जस्तै यो नेपाल विद्युत प्राधिकरण चाहिँ तपाईँको एनटिसी नेपाल भने जस्तै फोहोर मैला विकास प्राधिकरण अथवा कुनै एउटा बृहत तपाईँको ठुलो समिति कमिटी बनाएर नेपाल सरकारले यसको समस्या समाधान गरोस् भन्ने पक्षमा हाम्रा कागजपत्रलाई केही बिचौलियाहरूले यो गलत हो, फोहोर मैलालाई चाहिँ आफ्नो स्रोतको रूपमा, आफ्नो व्यक्तिगत प्रयोजनका रूपमा, आफ्नो मुलाइजाका रूपमा लैजानुपर्छ भनेर कसैले अपेक्षा गरेको भन्ने कुराहरू चाहिँ भित्रभित्र तपाईँको चाहिँ अप्रत्यक्ष रूपमा हामीसित प्रत्यक्ष ती चिजहरू आएका छैनन्।
छुन नसक्ने।
तर हाम्रो जिउमै तपाईँको कुनै प्रकारका रोगहरू निस्किँदाखेरि बाहिरबाट म आएँ भनेर आउँदैन नि त, भित्रै निक्लने हो, ऐजहरू भित्रै निक्लने हो भने जस्तै तपाईँको चाहिँ त्यस्ता किसिमका चिजहरू, त्यस्तो किसिमको तत्त्वहरू फोहोर, समग्र फोहोर भएको ठाउँमा केही तत्त्वहरू तपाईँको चाहिँ त्यहाँका जनताको भविष्य कसरी अन्यलग्रस्त गर्न सकिन्छ, कसरी फोहोरमा खेल्न सकिन्छ, कसरी चाहिँ तपाईँको आफू चाहिँ तपाईँको अदृश्य ढङ्गले सम्पत्ति आर्जन गर्न सकिन्छ भनेर त्यस्तो टिम खडा चाहिँ यो नगरपालिका यो गोकर्णदेखि बागमती विष्णुमतीका किनारादेखि हाल सिसडोल र बञ्चरी डाँडासम्म नगरपालिकाले पालन पोषण गरेर रहेकै तपाईँको चाहिँ संस्थाहरूबाट ती चिजहरू सञ्चालित भएका हुन सक्छन्, तर प्रत्यक्ष रूपमा हाम्रो अगाडि चाहिँ त्यो आएको छैन।
भन्नाले काठमाडौँ महानगरपालिका माथि नै तपाईँहरूले चाहिँ शङ्का गरिरहनु भएको छ।
एकदम उसैले पालेको छ, त्यो शक्तिहरू उनीहरूले पालेका छन्, त्यहाँ डिस्टर्बेन्स गर्नु परे पनि त्यो शक्ति उनीहरूले पालेका छन् एकदम
थप कुरा गर्नेछौँ सर, तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ श्रीराम ढुङ्गाना। पुनः स्वागत छ ढुङ्गाना सर यहाँलाई। तपाईँले अघि जति पनि आरोप लगाउनु भयो नि होइन, बागमती होस्, विष्णुमती होस् अथवा चाहिँ उतैतिर नै किन नहोस्, फोहोर उठाउने भनेर भन्ने अनि त्यसमा चाहिँ बिचौलिया हाबी भइरहेको छन्, पैसा कमाउने माध्यम बनाइरहेको छन् कुनै एउटा शक्तिले, अझ भन्ने हो भने काठमाडौँ महानगरपालिकाकै मिले मतोमा भन्ने किसिमको एउटा शङ्का जाएर उसको नेतृत्वमा जो छ त्यही भन्नाले ठाडो रूपमा भन्ने हो भने बालेन्द्र शाह देखियो होइन।
उसको नेतृत्वमा
के का आधारमा यो आरोप लगाउनु भएको?
होइन। आरोप प्रष्ट रूपमा तपाईँहरूले भोलि चाहिँ तपाईँको मिडिया लिएर गएर बञ्चरी डाँडा जानुहोस्, त्यहाँ स्पष्ट तपाईँको चाहिँ देखिन्छ। कोल्पु खोला आधार क्षेत्रमा तपाईँको पानीको चाहिँ तपाईँको बञ्चरी डाँडामा निस्केको तपाईँको पानीको छाँगा, त्यो लिचेडको चाहिँ तपाईँको समुद्र खोलामा पसेर चाहिँ त्यहाँबाट चाहिँ तपाईँको सम्पूर्ण संसार गल्छीसम्मको दायाँ बायाँका तपाईँको खेतीको अवस्था हेर्नुहोस्। सिसडोलमा 17 वर्षसम्मको तपाईँको दुर्दशा र मगटा टोल, सिउडिनी, तपाईँको सिंखडा गाउँ, कटुन्जे, ढुङ्गना गाउँ लगायतको तपाईँको क्षेत्रको चाहिँ तपाईँको हृदय विदारक तपाईँको परिस्थिति तपाईँको त्यहाँ मूल्याङ्कन गर्नुहोस्। तपाईँहरूले विगतमा के भएको थियो, कतिजना मान्छेलाई क्यान्सर लाएर मरेका थिए, कतिजना मान्छेलाई त्यहाँ चाहिँ तपाईँको फोहोर मैला बोक्ने तपाईँको गाडी तपाईँको त्यो पैसाको उन्मादमा चाहिँ तपाईँको व्यक्तिको चाहिँ तपाईँको व्यक्ति हत्या कतिजना भए, त्यहाँ जानी जानी हत्या कतिजनाको गराइयो। र यो फोहोर मैलाको पानी प्रदूषण चाहिँ तपाईँको चाहिँ वायु प्रदूषण, ध्वनि प्रदूषण हरेक किसिमको कारणबाट तपाईँको चाहिँ पशुजन्य त पशुपन्छीजन्य अन्य कृषि तपाईँको बालीहरूमा चाहिँ तपाईँहरूको प्रत्येक वर्ष कति अरब जतिको चाहिँ क्षति भयो र यो 18 वर्षमा कति
समस्या समाधान गर्न प्रयास किन हुँदैन? कसको कारणले गर्दा अवरोध हुन्छ भन्नको लागि 2060-61तिर होइन यो चाहिँ यो अवधारणा अगाडि बढेर फोहोर डम्प गर्न थालेको
होइन। यो चाहिँ हजुर अहिले यो वर्षको अस्ति चैत्र 24 गतेको जुन हामीले सरकारको ध्यान आकर्षण गर्ने जुन आन्दोलनको एउटा अभियानहरू हामी चलायौँ, त्यो अभियानमा हामीलाई 6 बजे नै त्यहाँ उपस्थित हुने जनसमुदायलाई चाहिँ तपाईँको जब पुरै हिटलरी शासन भनौँ कि तपाईँको चाहिँ पोलपोटको शासन भनौँ, यो गणतान्त्रिक शासनमा रहने पद्धतिको तपाईँको प्रहरी, यहाँको चाहिँ सशस्त्र प्रहरी, यहाँको चाहिँ गृहमन्त्री, अब गृहमन्त्रीको त केही समय पाइयो भने म पछाडि जाउँला, यो बाहिर तपाईँको चाहिँ देखाउने फर्सी जस्तो भित्र कुहिएको तपाईँको शक्तिको गृहमन्त्रीको त अझ म कुरै नगरौँ, किनभने म रवि लामिछाने, म फोहोर मैले उहाँलाई भन्दै थिएँ होइन।
रवि लामिछाने किन उहाँ कुरा किन चाहिँ उहाँ तानिनु भयो यो विषयमा?
यो किनभने हामीले त्यो हामीलाई गिरफ्तारी हुनुभन्दा पहिला त्यहाँको सशस्त्र प्रहरीलाई राज्य दुरुपयोग नगरपालिकाले अवाञ्छित गतिविधिले गर्यो। त्यहाँका सशस्त्र प्रहरीको जीवन तपाईँको चाहिँ अत्यन्तै धरापमा पारेर चाहिँ तपाईँको सशस्त्र प्रहरीको ब्यारेक बनाएर चाहिँ तपाईँको त्यो ठाउँमा प्रयोग गर्यो। आखिर त सशस्त्र प्रहरी वर्दी हो, जागिर हो, तपाईँको एउटा अवधि हुन्छ, तर कीटाणुले त तपाईँको सशस्त्र प्रहरी भन्दैन नि, त्यहाँको विकृति विसङ्गतिले सशस्त्र प्रहरी भन्दैन नि। त्यसो भन्ने हो भने तपाईँको चाहिँ कहाँबाट निस्केको चाहिँ तपाईँको चाहिँ के अरे कोभिडले तपाईँको चाहिँ के अरे क्यानाडादेखि लिएर चाहिँ तपाईँको चाहिँ सारा तपाईँको चाहिँ अस्ट्रियादेखि लिएर सम्पूर्ण विश्व कोल्याप्स गर्यो नि त। त्यस कारणले सशस्त्र प्रहरीले गोली लिएको छ, म चाहिँ यो भाइरस त्यसको चाहिँ जिउमा जान्न त एसपीको जिउमा त भन्दैन नि। त्यस कारणले त्यो किसिमको राज्य दुरुपयोग त्यहाँ किन गर्नु पर्यो? हामीले त्यहाँ हत्याको श्रृङ्खला बनायौँ कि, हामीले आगजनीको श्रृङ्खला बनायौँ कि, त्यहाँ जाने कर्मचारीलाई चाहिँ तपाईँको हामीले काम गर्न दिएनौँ कि, सिसडोलमा हामीले काम गर्न दिएनौँ कि, बञ्चरी डाँडामा काम गर्न दिएनौँ कि, काठमाडौँ उपत्यकामा हामीले काम गर्न दिएनौँ कि, काठमाडौँ डुबाएर यहाँ चाहिँ तपाईँको फोहोरको राजनीतिबाट राजनीति तपाईँको चाहिँ सङ्गठन गर्ने राजनीतिक व्यक्तिहरूले मुलुक डुबाए भनेर हामी लिएर गएर चाहिँ तपाईँको त्यो निकास, देशलाई निकास दिने त्यहाँका चाहिँ तपाईँको आम जनताको शक्तिहरूलाई तपाईँको अहिले सैन्यकरण किन गरियो? अहिले मानवाधिकार तपाईँको हनन किन गरियो? उनीहरूको मौलिक अधिकार किन हनन गरियो? उनीहरूको बाँच्न पाउने अधिकार किन हनन गरियो? उनीहरूको रुखो पाखो जे भए पनि तपाईँको न्युरोड कान्तिपुर त तपाईँको सिउनिनी पहिरे तपाईँको कटुन्जे इलाकाको तपाईँको जनताको त तपाईँको त्यही हो नि।
हामी सबैको त तपाईँको न्यु रोडमा घरहरू, तपाईँको सिंहदरबार अगाडि घर त छैन। भनेपछि हाम्रो तपाईँको सम्पत्तिको संरक्षण गर्ने, हाम्रा सन्ततिको संरक्षण गर्ने निकाय सिंहदरबारमा पनि नभएको कुरो म यो मिडियाबाट भन्न चाहन्छु।
निकाय।
प्रधानमन्त्रीले मैले बुझेको छु, मलाई थाहा छ, सबै कुरा म चाहिँ ध्यानाकर्षण भइसकेको छ भनेर हुन्छ कि त कार्यकर्ताले मात्रै खानुपर्छ, म कार्यकर्ता भर्ना गर्ने केन्द्र मात्रै बनाउँछु भन्नु पर्यो, कि त देशलाई निकास दिएर म जान्छु, चाहे 5 वर्ष बसौँ, चाहे 1 वर्ष बसौँ, चाहे म 5 दिन बसौँ, तर अब फोहोर मैला विकास तपाईँको राष्ट्रिय फोहोर मैला विकास समिति गठन भइसकेको छ, यो चाहिँ चैत्र 23 गते। अब त्यसलाई चाहिँ राष्ट्रिय रूप दिएर त्यहाँ जे मौजा तपाईँको चाहिँ मौजुदा जे व्यवस्था गरेको छ त्यसले नै देशको निकास दिने भनेर जानु पर्यो। कि त तपाईँको होइन हामी फोहोर मैलालाई सधैँ माफियाकरण गर्ने, उता गाउँमा पनि केही ठुला ठुला तपाईँको माफियाहरू चाहिँ तपाईँको चाहिँ केन्द्रीकृत गराइदिने, अनि उपत्यकामा त तपाईँको 40 वर्ष पहिलादेखिको माफियाको तपाईँको सञ्जाल छँदैछ, त्यही दुईटा माफियाबाट सिंहदरबार र नगरपालिकाहरू चलाउने भए हामीलाई स्पष्ट दिनु पर्यो। सहरी विकास मन्त्रालयले पनि भन्नु पर्यो, प्रधानमन्त्री कार्यालयले पनि भन्नु पर्यो, हाम्रा उतापट्टि पनि पाल्तु माफियाहरू छन्, उनीहरूले गर्छन्, यता पनि तपाईँको तलब खाने उपत्यकाको सम्पूर्ण सहर तपाईँको शोषण गरेर खाने तपाईँको अधिनायकवादी तपाईँको चाहिँ के अरे माफियाहरू छन्, उनीहरूको र हाम्रो कुरा मिल्या छ, कोही मर बाँचा हामीलाई मतलब छैन भनेर प्रधानमन्त्रीले भन्नु पर्यो। यो कुराको लागि यही कुराहरू लिएर म 2-3 दिनभित्र हामी पनि तपाईँको प्रधानमन्त्री कहाँ जाँदैछौँ। अब हामीलाई निकास चाहियो। अब हामी बालेन शाहले थुन्छ, बालेन शाहले मार्छ, बालेन शाहले मुद्दा लगाउँछ, बालेन शाहले तपाईँको जेल राख्छ भनेर हामी चुप लाग्नेवाला छैनौँ। उसले त्यहाँको आम 1 लाख जनतालाई बचाउने किसिमको अभियान राज्यसित रिक्वेस्ट गर्न ऊ सक्दैन भने उपत्यकाभित्रको फोहोर मैला त्यो ठाउँमा लैजाने अधिकार, त्यहाँ मान्छे मार्ने अधिकार बालेन शाहलाई काठमाडौँ उपत्यका जनताले दिएको हो
अब तपाईँहरू के गर्नुहुन्छ त? अब तपाईँहरू के गर्नुहुन्छ? फेरि एकपटक चाहिँ काठमाडौँको फोहोर अवरोध गर्नेतिर लाग्नु हो क्या हो?
होइन। हामी काठमाडौँका आम तपाईँको जनताको जीवन रक्षाका लागि हामी मर्न तयार छौँ, तर सिंहदरबार यो कुरा हेर्न तयार छ कि छैन?
के चाहिँ गर्नुहुन्छ त अब?
हामी काठमाडौँ डुबाएर यहाँका सर्वसाधारण नागरिकलाई रोग फैलाएर, प्लेग फैलाएर, क्यान्सर फैलाएर, यहाँ प्राणघातक फोहोर मैलाले यहाँ डुबाइदिएर चाहिँ तपाईँको चाहिँ हामीलाई कुनै फाइदा छैन। किनभने यहाँ चाहिँ तपाईँको 18वटा नगरपालिका माफियाहरू मर्ने होइनन्। यहाँ सिंहदरबारमा बस्ने तपाईँको चाहिँ त्यहाँ ओखरपौवा तपाईँको क्षेत्रका आम नागरिकको मौलिक अधिकार हनन गर्ने व्यक्तिहरू मर्ने होइनन्। यहाँ त मर्ने, रोग लाग्ने, सहर तपाईँको विक्षिप्त हुने त तपाईँको सर्वसाधारणलाई हो। त्यो कारणले गर्दाखेरि यिनै कुराहरूको हामीले कडै ढङ्गले फेरि प्रधानमन्त्रीको ध्यानाकर्षण गर्ने र उहाँहरूले गरेका निर्णयहरू मैले यहीँ पनि लिएर आएको छु।
हो हो हो।
उहाँहरूले गरेका यो 4वटा निर्णयहरू छन्, यो निर्णय कार्यान्वयन गर्नुहोस्। हामीलाई पैसा चाहिँदैन, हामीलाई अधिकार सम्पन्न समिति चाहिँदैन। अधिकार सम्पन्न जो हुन सक्छ सहरी विकास मन्त्रालय हुने हो, नेपाल सरकार मन्त्री परिषद नै तपाईँको अधिकार सम्पन्न हुने हो र काम गर्ने भए यस्तो किसिमको अधिकार सम्पन्न अब यो 18वटा नगरपालिकामध्ये बालेन शाहले पाए जस्तो अधिकार सम्पन्न समिति मुलुकमा रह्यो भने त त्यसको के औचित्य भयो र? रवि लामिछानेले पाए जस्तो अधिकार सम्पन्न समिति भयो भने त के औचित्य हुने भयो र? मैले सशस्त्र प्रहरीको जीवन रक्षाका लागि त्यहाँबाट सशस्त्र प्रहरीको युनिटहरू अलिकति अलग राखौँ, हामीलाई भेट दिनुहोस्, हामी यो मिटिङ गरौँ भनेर गृहमन्त्रीलाई दसौँ पटक प्रयत्न गर्दाखेरि बैठकमा बसेको गृहमन्त्री त्यो उप्यौँ हो कि तपाईँको मान्छे हो थाहै छैन। नेताको त एउटा शैली हुन्छ, शिष्टता हुन्छ, व्यवहार हुन्छ, सबैलाई सम्मान गर्ने तपाईँको एउटा चरित्र हुन्छ, मुलुक भोलि म प्रधानमन्त्री हुने दिन आउँछन् भन्ने किसिमको एउटा अवस्था हुन्छ। गाडीबाट उठ्को तपाईँको भ्यागुतो फड्काएको फड्किया छ, यहाँ बसौँ एकछिन भन्यो भने तपाईँको उप्यौँ फड्काएको फड्किया छ, उहाँ गयो भने आकाश र पाताल भनेर भनेको छ। एउटा मान्छेहरूको जीवन त्यहाँ चाहिँ हजारौँ मान्छेहरू आज कि भोलि उनीहरूको प्राण रक्षा हुने अवस्थाहरू रहेन, बसेर डिल गरौँ भनेर भन्दा जहाँसुकै होस् ब्रह्माजी भए पनि मेरो हात आएपछि सकिन्छ भनेर भनेको छ। यो के हिटलर आयो देशमा? देशमा खुस्टेवा आयो? देशमा चाहिँ तपाईँको पोलपोट आयो? यो के हो यो? भनेपछि यस्ता किसिमका, म त भन्छु यस्ता किसिमका अपराधीहरूलाई जुन जुन जनताले सम्मान गर्छन् ती देशद्रोही हुन्। होइन भने बसेर निकास गरौँ। फोहोर मैलाको जाबो फोहोरको न सुनको घर बनाउँ भनेको छ, न त्यहाँ एयरपोर्ट बनाउँ भनेको छ, न त्यहाँ तपाईँको ठुला ठुला चाहिँ तपाईँको चाहिँ कुनै किसिमका हामीलाई व्यक्तिगत प्रयोजनका लागि केही चिज ल्याऊ भन्ने भनेको छ। फोहोर मैला यहाँ पनि नहोस्। 18 वर्ष उहाँ लगिसकियो, त्यहाँका जनताले पनि हो
भन्नाले अब 1-2 दिनमा तपाईँहरू प्रधानमन्त्रीलाई भेटेर ज्ञापन पत्र फेरि एकचोटि बुझाउँदै हुनुहुन्छ।
ज्ञापन पत्र दिएर अब कतिजना हामी 150, 200, 300, 500 कतिजना जेल जाने, हामी जेलको तयारीमा। अब तपाईँको यो केही गरे पनि निकास कहिल्यै पनि ननिक्लने, न त्यो भनेको हामी अब फोहोर मैला जान दिँदैनौँ।
त्यो भनेको के? त्यो भनेको चाहिँ के? जेल जान तयार भने के?
भन्नाले रोक्दै हुनुहुन्छ तपाईँहरूले फेरि भन्ने कुरा।
जस्तै काठमाडौँ उपत्यकाको फोहोर मैला रोकियो भनेपछि सिंहदरबारले काम नगरे भनेर अब यही काठमाडौँ महानगरपालिकाको अहिलेको नेतृत्व बालेन शाहजीले तपाईँको सडक विभागमा लगेर फोहोर चाहिँ तपाईँको खनाएको अवस्था छ। कान्तिपथमा म फोहोर खनाउँछु, सिंहदरबारमा फोहोर खनाउँछु भन्ने अवस्था छ। अब ककनीको अध्यक्षले पनि त्यहाँ गाडीमा लोड गरेर फोहोर मैला तपाईँको कान्तिपथमा झार्छ र धुनीबेसीको अध्यक्षले पनि बञ्चै डाँडाको फोहोर लोड गरेर चाहिँ तपाईँको कान्तिपथमा ल्याएर झार्छ। त्यो कुरो गर्न नपाओस् भनेर चाहिँ तपाईँको सैनिकीकरण गरिएको हो। त्यस कारणले यो अपराधीहरूको सञ्जालले ठुला कुरा गरेर तपाईँको चाहिँ यहाँ कसैका घर भत्काउँदैमा तपाईँको ठुलो मान्छे हुने हो र, रेलिङ भत्काइदिँदैमा ठुलो मान्छे हुने हो र, हिजो घरको चाहिँ तपाईँको नक्सा दिने, हिजो चाहिँ तपाईँको हरेक किसिमको तपाईँको आफ्ना प्राविधिक लगाएर पैसा खाने, अहिले चाहिँ ठुला ठुला महलको चाहिँ मतलब नगर्ने, 20-30 करोड पैसा लिएर चाहिँ तपाईँको खाने, अनि सानाहरूको चाहिँ तपाईँको सर्वस्व गर्ने भनेर तपाईँको चाहिँ काट्ने तपाईँको मुसा कान जोगाई ससुरालीको धान भनेर त्यस्ता मान्छेलाई ठुलो मान्छे हामीले चाहिँ भन्न सक्दैनौँ। ठुलो मान्छे हुनका लागि गौतम बुद्धलाई दुनियाँले लात्ताले हाने, शरीरमा एउटा वस्त्र पनि लाएन, तर संसारको गौतम बुद्ध भयो नि। त्यो किसिमको ढङ्गले आउनु पर्यो गृह मन्त्रालयका अतिवादी र नगरपालिका अतिवादीहरू।
हुन्छ, हस्, धेरै धेरै धन्यवाद यहाँलाई।
हस्, thank you.
दर्शक यहाँलाई पनि धेरै धेरै धन्यवाद। हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। नमस्कार।